Hello and welcome. यो सेसनमा हामी प्रफिट म्याक्सिमाइजेसन डिस्कस गर्दैछौँ बाई युजिङ मार्जिनल अप्रोच। सबैभन्दा पहिले यसको कन्डिसनहरूको बारेमा डिस्कस गरौँ। सो प्रफिट म्याक्सिमाइजेसन अथवा प्रफिट म्याक्सिमाइज गर्नका लागि हामीले d pi by dq equals to 0 use गर्छौँ। यो हामीले अघिल्लो सेसनमा पनि डिस्कस गर्दै आइरहेको कुरा हो। जब प्रफिट फङ्सनको फर्स्ट अर्डर डेरिभेटिभ 0 हुन्छ, यसले चाहिँ हाम्रो necessary condition for profit maximization provide गर्छ, जहाँ profit pi is given by revenue minus cost. Revenue minus कस्टले profit provide गर्छ। सो यो हाम्रो फर्स्ट कन्डिसन भयो। अब यसैलाई यो भ्यालुमा लाउने हो भने हामीले के प्राप्त गर्छौँ भन्दाखेरि dr by dq minus dc by dq प्राप्त गर्छौँ। अथवा यहाँनिर पाई भनेको चाहिँ are minus C हो, रेभेन्यू माइनस कस्ट हो भने चाहिँ d pi by dq भनेको चाहिँ derivative of revenue function with respect to Q minus derivative of cost function with respect to Q हुन्छ, इक्वल्स टु 0। अब derivative of revenue with respect to Q is also called as marginal revenue, MR, minus derivative of cost function with respect to Q is marginal cost is equal to 0। अब मैले के गर्छु भन्दाखेरि यो एमसीलाई राइट ह्यान्ड साइडमा लिएर जान्छु है। यसरी मार्जिनल कस्टलाई उता लिएर गयो भने हामीले यहाँनिर एमआर इक्वल्स टु एमसी भन्ने कन्डिसन प्राप्त गर्छौँ। यो हाम्रो फर्स्ट कन्डिसन भयो। This is necessary condition. यहाँबाट हामीले के प्राप्त गर्न सक्छौँ भन्दाखेरि आउटपुट लेभल के है, आउटपुट लेभल यहाँनिर प्राप्त हुन्छ। आउटपुट लेभल भनेको चाहिँ will get the value of Q भन्ने कुरा यहाँनिर निस्किन्छ है, क्यूको भ्यालु प्राप्त हुन्छ। त्यसै गरी सेकेन्ड कन्डिसन हेरौँ त, हाम्रो सेकेन्ड अथवा सफिसियन्ट कन्डिसन हाम्रो के छ भन्दाखेरि प्रफिट म्याक्सिमाइज गर्नका लागि यदि second order derivative of profit function that is d square pi by dq square चाहिँ 0 भन्दा सानो भयो भने अनि के हुन्छ, प्रफिट म्याक्सिमाइज हुन्छ। अथवा अब यसैलाई हामीले यसमा युज गर्ने हो भने it becomes d square r by dq square minus d square c by dq square is less than 0 or d square r by dq square is less than d square c by dq square है। यो कन्डिसन हामीले यहाँनिर प्राप्त गर्यौँ भनेपछि यो नेसेसरी कन्डिसन भयो हाम्रो है। यो के भयो, नेसेसरी कन्डिसन। त्यसै गरी यो चाहिँ हाम्रो के भयो, sufficient condition for profit maximization by using marginal approach है। मार्जिनल अप्रोचबाट चाहिँ हामीले यो दुईवटा कन्डिसन अप्लाई गरेर प्रब्लम्सहरू सल्भ गर्न सक्छौँ। ल क्वेसन हेरौँ है त। अब हाम्रो पहिलो क्वेसनले के भन्छ हेरौँ। A firm sells each unit of a product for $50. The cost of producing a unit is described by the function CQ equals to 10 minus 2.5 Q square plus Q cube. यो हाम्रो cost function where CQ is measured in dollars भनेको छ। Use the marginal approach to determine the profit maximizing level of output. है, हामीले यहाँनिर युज गर्नु पर्यो मार्जिनल अप्रोच। अब मार्जिनल अप्रोचमा दुईवटा कन्डिसन हामी युज गर्छौँ नि। पहिलो कन्डिसन के हो त, marginal revenue equals to marginal cost है, marginal revenue equals to marginal cost. Second condition के थियो, d square C by dq square अथवा कस्ट फङ्सनको second order derivative should be greater than revenue फङ्सनको second order derivative. यो दुईवटा कन्डिसन हामीले युज गरेर अनि हामी profit maximizing level of output calculate गर्न सक्छौँ। त्यसै गरी what is the total revenue at this level of output. अब रेभेन्यू कति हुन्छ त, त्यो रेभेन्यू निकाल्नु पर्यो। रेभेन्यू निकाल्नु पर्यो, कस्ट निकाल्नु पर्यो र प्रफिट निकाल्नु पर्यो। यो तिनवटा कुराहरू निकाल्दै जानु पर्यो। ल यसको सल्युसनमा हेरौँ है त। सल्युसन, ल कन्डिसन हेरौँ, के को क्वेसन दिएको छ, क्वेसन इन्फर्मेसन प्राइस दिएको रहेछ हामीलाई। प्राइस पर युनिट भनेको P is given by Is given as $50। यो प्राइस पर युनिट भयो। Cost of producing a unit, cost पनि दिएको छ। हामीले क्वान्टिटीलाई क्यू भन्न अज्युम गरेका छौँ है, अथवा आउटपुट भनौँ न, आउटपुटलाई क्यू भन्छौँ। त्यसो भएपछि रेभिन्यू के हुने भयो हाम्रो? Revenue R is given by P into Q. P भनेको 50 छ, इन्टु क्यू भनेको हामीलाई थाहा छैन, सो will write Q भनेपछि रेभिन्यू फङ्सन is 50 Q। यो हामीले यहाँ प्राप्त गऱ्यौँ। त्यसै गरी अब हामीलाई कस्ट फङ्सन पनि दिएको छ, हेरौँ त। Cost function C is given as 10 minus 2.5 Q square plus Q cube दिएको छ है। यति इन्फर्मेसन हामीलाई क्वेसनले प्रोभाइड गरेको छ। अब यही इन्फर्मेसनलाई आधार बनाएर we have to find out MR, MC होइन, त्यसै गरी एमआरको डेरिभेटिभ, एमसीको डेरिभेटिभ खोज्दै जानु पर्यो। ल हेर्दै जाउँ है त। पहिला रेभिन्यूबाट एमआर निकालौँ। MR, marginal revenue, is given by dR by dQ equals to derivative of revenue हाम्रो कति छ त? 50 क्यू छ नि, विथ रेस्पेक्ट टु क्यू है। यसमा हेरौँ है, हाम्रो रेभिन्यू कति छ? रेभिन्यू 50 क्यू छ। सो 50 क्यू युज गर्नु पर्यो र 50 क्यूलाई with respect to Q differentiate गर्दाखेरि will get 50। त्यसै गरी मार्जिनल कस्ट पनि निकालौँ है त। MC equals to DC by dQ, derivative of cost function. ल कस्ट फङ्सन हेरौँ, हाम्रो कस्ट फङ्सन कति छ है? 10 minus 2.5 Q square plus Q cube है। 10 minus 2.5 Q square plus Q cube, 10 minus 2.5 Q square plus Q cube is our cost function. This should be differentiated with respect to Q. हेर्दै हेर्दै जाउँ। 10 भने कन्स्ट्यान्ट टर्म, यसको derivative 0 minus 2.5 Q square, यो 2 अगाडि आउँछ नि, 2.5 इन्टु 2 गर्दा 5 आउँछ, पावरमा 1 घटाउनु पऱ्यो, 2 minus 1 is 1, plus Q क्युबको derivative कति आउँछ? 3 क्यू स्क्वायर आउँछ। सो हाम्रो एमसी कति आयो? 3 Q square minus 5 Q, यसरी लेखेँ मैले अरेन्ज गरेर। ल यो आयो हाम्रो एमसी है त। अब फर्स्ट कन्डिसनले के भन्छ? हाम्रो फर्स्ट कन्डिसनले के भन्छ? एमआर इक्वल्स टु एमसी भन्छ, हो किन? First condition, necessary condition. Or value put गर्दैछौँ। एमआरको भ्यालु छ हाम्रो 50, एमसीको भ्यालु हामीले निकाल्यौँ 3 Q square minus 5 Q। Or यता 0 राखेर यो 50लाई उता लिएर जाउँ, 3 Q square minus 5 Q minus 50। ल हेरौँ है त, यो आयो हाम्रो। अब हामीले यसलाई फ्याक्टर्स गर्नु पऱ्यो क्या। यो 50 र 3को मल्टिप्लाई गर्दा कति आउँछ हेरौँ त। 50 इन्टु 3 गर्दा आउँछ नि 150 होइन। अब यो 150को फ्याक्टर्सलाई सबट्र्याक्ट गरेर 5 निकाल्नु पऱ्यो क्या हामीले। 15 इन्टु 10 गर्दा 150, 15 माइनस 10 गर्दा कति? 5 है। 15 र 10 रहेछ। Or 3 Q square minus 15 minus 10 Q minus 50 is equal to 0। मैले यो राइट ह्यान्ड साइडलाई लेफ्ट ह्यान्ड साइडमा, लेफ्ट ह्यान्ड साइडको भ्यालु 0लाई राइट ह्यान्ड साइडमा राखेको है त। Or 3 Q square minus 15 Q, यो माइनस र माइनस गर्दा plus 10 Q minus 50 equals to 0। Or 3 Q common आउँछ, क्यू माइनस 15 प्लस यहाँनिर कति लिन मिल्यो? 10 कमन लिन मिल्यो नि, क्यू माइनस यहाँनिर क्यू माइनस 5 हुन्छ, प्लस 10 लियो, Q minus 5 equals to 0 है। यहाँ यति दुईटामा 3 क्यू कमन लिँदा क्यू माइनस 5, यहाँ 10 कमन लिँदा Q minus 5 or Q minus 5, यो दुईटामा एउटा कमन आयो, बाँकी रह्यो 3 Q plus 10 equals to 0। अब के गर्नु पऱ्यो? आइदर अर हेरौँ है त। Either Q minus 5 equals to 0, यहाँबाट आयो क्यूको value 5, or 3 Q plus 10 equals to 0, यहाँबाट क्यूको भ्यालु माइनस 10 बाई 3 आउनेछ। यो 10लाई उता लग्यो माइनस माइनस 10, यो 3लाई उता डिभाइड गरेर लग्यो डिभाइड बाई 3। अब यो माइनस 10 बाई 3 आयो, नेगेटिभ आयो होइन, नेगेटिभलाई त्यसलाई त रिजेक्ट गर्दै भइहाल्यो है। क्यू भनेको क्वान्टिटीमा आउनु पऱ्यो, क्वान्टिटी नेगेटिभमा त हुँदैन।
हैन। हामीले यहाँनिर के निकाल्यौँ? क्यूको भ्यालु 5 आयो। अब यो क्यूको भ्यालु जुन 5 आएको छ, यो 5ले हाम्रो प्रोफिटलाई म्याक्सिमाइज गर्छ कि गर्दैन भनेर टेस्ट गर्नु पर्यो। ल हेरौँ है। त्यसको लागि हामीले के गर्नुपर्छ त? मार्जिनल रेभिन्यूलाई डेरिभेटिभ गर्नु पर्यो, मार्जिनल कस्टलाई डेरिभेटिभ गर्नु पर्यो। त्यसो गर्दाखेरि रेभिन्यू फङ्सन र कस्ट फङ्सनको सेकेन्ड अर्डर डेरिभेटिभ आउँछ के है। ल हेरौँ है त। D square R by dQ square, यो भनेको चाहिँ derivative of marginal revenue with respect to Q भनेको हो के। मार्जिनल रेभिन्यू त हामीले 50 निकालेछौँ नि, त्यसैले 50लाई डेरिभेटिभ गर्दा 0 आउँछ, because 50 is a constant term हैन। 50 के हो? एउटा कन्स्ट्यान्ट टर्म हो। त्यसै गरी d square C by dQ square पनि हेरौँ है। Derivative of MC with respect to Q, marginal कस्टको derivative, derivative of marginal cost हेरौँ त कति आएको छ हाम्रो? मार्जिनल कस्ट कति आएको छ हेरौँ त। 3Q square minus 5Q हो marginal cost. MC equals to 3Q square minus 5Q, 3Q square minus 5Q by dQ is equal to 3Q स्क्वायरलाई derivative गर्दा कति आउँछ हेरौँ त। 3Q स्क्वायरलाई डेरिभेटिभ गर्दाखेरि 6Q आउँछ, माइनस 5Qलाई डेरिभेटिभ गर्दा 5 आउँछ हैन। एट क्यू इक्वल्स टु हामीले कति निकालेको छौँ? 5 निकालेको छौँ नि। D square C by dQ square कति आउने रहेछ त्यो हेरौँ त। 6 into 5 minus 5, 30 minus 5 which is equal to 25। ल अब हेरौँ, d square R by dQ square आयो 0, त्यसै गरी d square C by dQ square आयो 25। Which one is greater here? यहाँ कुन चाहिँ ग्रेटर छ होला हेरौँ त। D square C by dQ square obviously greater छ होला नि त हैन, d square R by dQ square भन्दा। 25 त 0 भन्दा जसरी नै ठुलै हुन्छ हो, 25 चाहिँ 0 भन्दा ठुलै हुन्छ, त्यसैले d square C by dQ square is greater. यसको मतलब के हो त भन्दाखेरि hence profit maximizes at Q equals to कति त? 5 युनिट्स है। क्यूको भ्यालु 5 हुँदाखेरि प्रोफिट म्याक्सिमाइज हुने रहेछ। अब क्वेसनले सोधेको के कुरा छ त भन्दाखेरि determine the profit maximizing level of output भनेको छ। ए नम्बरको क्वेसन यही हो है, क्वेसन त्यही सोधेको छ नि, हेरौँ है। Use the marginal approach to determine the profit maximizing level of output, यो हामीले निकाल्यौँ, कति निस्क्यो? 5 युनिट्स निस्क्यो। त्यसै गरी what is the total revenue at this level of output, total cost, total profit भनेको छ। के के निकाल्नु पर्यो? रेभिन्यू निकाल्नु पर्यो, कस्ट निकाल्नु पर्यो र प्रोफिट निकाल्नु पर्यो। ल रेभिन्यू निकाल्नु है त बी नम्बरमा रेभिन्यू। अब रेभिन्यू are equals हामीले कति निकालेको थियौँ हेरौँ त सोल्युसनमा। रेभिन्यू कति निकालेको थियौँ? 50 क्यू निकालेको थियौँ। सो 50 क्यू, 50 इन्टु क्यूको भ्यालु हाम्रो कति छ? 5 छ। सो $250 है, यो आयो $250। त्यसै गरी कस्ट पनि हेरौँ। Cost C is equal to cost function हाम्रो के थियो यहाँ हेरौँ त, कस्ट फङ्सन के छ? 10 minus 2.5 Q Q Q square plus Q cube भन्ने छ हाम्रो कस्ट फङ्सन। ल कस्ट फङ्सन लेखौँ है त। 10 minus 2.5 Q square plus Q cube. अब यसमा पनि 5 हालिदिनु पर्यो। 10 minus 2.5 into Q square भनेको 5 स्क्वायर प्लस 5 को cube. 10 minus 2.5 into 5 5 जा 25 प्लस यो 125। 10 माइनस कति आउँछ यो? यो आउँछ 62.5 प्लस 125। अब यसलाई हिसाब गरौँ त कति आउँदो रहेछ? 125 प्लस 10 माइनस 62.5 गर्नु पर्यो। यसो गर्दाखेरि 72.5 आउँछ हाम्रो, 72.5 आयो है। अब फाइनल्ली हामीलाई चाहियो प्रोफिट। प्रोफिट पी भनेको चाहिँ के हो त? प्रोफिट पाई भनौँ, equals to revenue minus cost होइन त। Revenue minus cost. Revenue हाम्रो कति आयो? 250 आयो नि। कस्ट कति आयो? 72.5 आयो है, यति आयो नि। अब कति आउँछ यो दुइटा सब्ट्र्याक्ट गर्दाखेरि?
250 minus 72.5 गर्दाखेरि आउँछ $177.5। यो सबै डलरमा हो है, यो पनि डलरमै हो। सो यसरी हामीले मार्जिनल अप्रोच युज गरेर we can calculate the profit maximizing output level र त्यसै गरी प्रफिट, रेभिन्यू है, what ever is asked है त। यसमा दुईटा कन्डिसन ख्याल गर्नु पर्यो, एउटा एमआर इक्वल्स टु एमसी र अर्को चाहिँ d square C by dQ square is greater than d square R by dQ square। यति कन्डिसन थाहा भयो भने सजिलै गर्न सकिन्छ है, बुझ्यो होइन त। त्यसै गरी अर्को क्वेसनमा पनि हेरौँ है त, एउटा अझै क्वेसन हेरौँ। The total cost and total revenue for a product are CQ equals to 1,50,000 plus 100 Q plus 0.003 Q square। त्यसै गरी RQ equals to 500 Q minus 0.005 Q square। Using marginal approach, determine the profit maximizing level of output भनेको छ है। यसमा पनि हामीले के गर्नु पर्यो, आउटपुट नै खोज्नु पर्यो, Q equals to what अनि what is the maximum profit। यसमा पनि हामीलाई सोधेको छ प्रफिट। प्रफिटको लागि प्रफिट भनेको के हो त, रेभिन्यू माइनस कस्ट हो होइन। प्रफिट भनेको के हो त, रेभिन्यू माइनस कस्ट हो। अब रेभिन्यू र कस्ट हामीले थाहा पाउन सक्यौँ भने त प्रफिट हामी सजिलै निकाल्न सक्छौँ होइन। ल अब कन्डिसन लेखाउँ त। ल कन्डिसन याद गरौँ त। फर्स्ट कन्डिसन के थियो? फर्स्ट कन्डिसन के थियो? Marginal revenue equals to marginal cost. Second condition के थियो? मार्जिनल कस्टको derivative should be greater than marginal रेभिन्यूको derivative है, मार्जिनल रेभिन्यूको डेरिभेटिभ। यो दुईटा कन्डिसन चाहिँ हामीले ख्याल गर्नु पर्यो है, दुईटा कन्डिसन हामी युज गर्छौँ। ल सोलुसनमा लागौँ। कस्ट फङ्सन हेरौँ त। Cost function C equals to, मैले सी मात्र लेखेँ, 1,50,000 plus 100 Q plus 0.003 Q square। यो हाम्रो कस्ट फङ्सन भयो है त। अनि त्यसै गरी रेभिन्यू फङ्सन पनि छ हाम्रो, revenue R equals to 500 Q minus 0.005 Q square। यो आयो हाम्रो रेभिन्यू। अब हामीलाई फर्स्ट कन्डिसन अनुसार चाहिँ रेभिन्यू र कस्ट फङ्सनको डेरिभेटिभ चाहियो है त, त्यो निकाल्दैछौँ है त। Now marginal revenue MR is equal to marginal revenue हेरौँ त के छ, derivative of 500 Q minus 0.005 Q square by dQ। ल यसलाई निकालौँ, 500 minus 0.005 into 2 गर्नु पऱ्यो नि, पावरलाई अगाडि ल्याउनु पर्छ किन, 0.005 इन्टु 2 गर्दाखेरि कति आउँछ, 0.01 आउँछ होइन, 0.01 आउँछ अनि क्यू आउँछ। This is our marginal revenue. त्यसै गरी मार्जिनल कस्ट पनि निकालौँ त। Marginal cost MC is derivative of cost function 1,50,000 plus 100 Q plus 0.003 Q square A with respect to Q गर्दा कति आउँछ, 1,50,000 को 0, 100 Q को 100 plus 0.003 Q square को 0.006 Q। यो आयो हाम्रो मार्जिनल कस्ट। अब फर्स्ट कन्डिसन अप्लाई गरौँ। फर्स्ट कन्डिसनमा marginal revenue is equal to marginal cost, this is our condition. अब मार्जिनल रेभिन्यू कति छ त हेरौँ त। मार्जिनल रेभिन्यू हाम्रो आएको छ 500 minus 0.01 Q, 500 minus 0.01 Q equals to marginal cost हेरौँ त। मार्जिनल कस्ट आएको छ हाम्रो 100 plus 0.006 Q है, 100 plus 0.006 Q। ल अब लाइक टर्म्सहरू एक ठाउँ राखौँ। 500 minus 100 equals to 0.006 Q plus 0.01 Q और यो आयो हाम्रो 400, यो हाम्रो आउँछ 0.016 Q है, 0.016 Q or Q को भ्यालु निकालौँ 400 divide by 0.016 equals to है, निकालौँ यो कति आउँछ 0.016 ले 400लाई डिभाइड गर्नु पर्यो। यो गर्दाखेरि हाम्रो आउनेछ 25,000 युनिट्स आयो हाम्रो क्यूको भ्यालु। अब यो क्यूले चाहिँ हामीलाई प्रफिट म्याक्सिमाइज गर्छ कि गर्दैन त्यो टेस्ट गर्नु पर्यो नि त हैन। त्यसको लागि त हाम्रो सेकेन्ड अर्डर डेरिभेटिभ चाहियो है, डेरिभेटिभ अफ एमसी चाहियो विथ रेस्पेक्ट टु क्यू, अनि डेरिभेटिभ अफ एमआर चाहियो विथ रेस्पेक्ट टु क्यू। ल पालैसँग गर्दैछौँ। डेरिभेटिभ अफ एमसी हेरौँ त, 500 minus 0.01 Q with respect to Q। ल यसलाई डेरिभेटिभ गरौँ, कति आउँछ माइनस 0.01 मात्रै आउला नि त हैन। 500 भने कन्स्ट्यान्ट जिरो भइहाल्यो, माइनस 0.01 क्यूको डेरिभेटिभ माइनस 0.01 हो। त्यसै गरी डेरिभेटिभ अफ एमआर निकालौँ with respect to Q is equal to कति छ हेरौँ त, derivative of 100 plus 0.006 Q with respect to Q is equal to 100 को डेरिभेटिभ 0, 0.006 Q को डेरिभेटिभ 0.006, यति मात्रै आउने रहेछ। ल यति आयो है। अब यो भ्यालु यहाँ मैले उल्टो लेखेको छु, एमआर हुनुपर्ने यहाँ है, 500 माइनस 0.01 त एमआरको हो नि त, त्यसरी यहाँ चाहिँ एमसी है, यसलाई करेक्सन गरौँ। डेरिभेटिभ अफ एमआर चाहिँ माइनस 0.01 आयो, डेरिभेटिभ अफ एमसी 0.006 आयो है त। हियर मैले यताबाट लेखेँ है, here derivative of MC with respect to Q is greater than derivative of MR with respect to Q। हेरौँ त, यहाँ 0.006 त नेगेटिभ भ्यालु भन्दा ठुलै हुन्छ, सो 0.006 is greater than minus 0.00 minus 0.01 हैन, यो आयो नि त। त्यसैले के हुन्छ, hence profit maximizes at Q equals to 25,000 units। 25,000 units बेच्दाखेरि चाहिँ प्रफिट म्याक्सिमम हुने रहेछ। अब यो क्वेसनमा क्वेसनले फेरि के सोधेको छ हामीलाई भन्दाखेरि म्याक्सिमम प्रफिट कति हुन्छ भनेर सोधिरहेको छ के है, म्याक्सिमम प्रफिट कति हुन्छ भनेर सोधेको छ नि, what is the maximum profit भनेको छ। अब म्याक्सिमम प्रफिटको लागि त हामीलाई के चाहियो, रेभेन्यू र कस्ट चाहियो नि त, हो कि न। ल त्यसको लागि रेभेन्यू निकालौँ, रेभेन्यू are, हाम्रो रेभेन्यू फङ्सन के थियो, रेभेन्यू फङ्सन के थियो हाम्रो, रेभेन्यू फङ्सन यहाँ सोल्युसन हेरेर थाहा हुन्छ नि, ए 500 Q minus 0.005 Q square, अनि कस्ट फङ्सन के थियो 1,50,000 plus 100 Q plus 0.003 Q square है, यो थियो हाम्रो कस्ट फङ्सन र रेभेन्यू फङ्सन। अब यो युज गर्छौँ हेरौँ है, रेभेन्यू इक्वल्स टु हाम्रो रेभेन्यू फङ्सन लेखौँ 500 Q minus 0.005 Q square equals to 500 into Q को भ्यालु हाम्रो 25,000 माइनस 0.005 25,000 को स्क्वायर। ल यसलाई निकाल्दै जाउँ है, यसलाई यो भ्यालुलाई निकाल्दै जाउँ, 25,000 इन्टु 500 गर्दाखेरि हाम्रो आउँछ 125 अनि 1 2 3 4 5 0 माइनस त्यसै गरी 25,000 को स्क्वायर गर्नु पर्यो हैन, इन्टु 0.005 गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 3125000। अब यसलाई योसँग सब्ट्र्याक्ट गर्नु पर्यो है त, माइनस 125 एन्ड 5 zeros गर्दाखेरि will get 9375000। यो डलर्स, यो सबै डलर्समै क्यालकुलेट भइरहेछ। र त्यसै गरी हाम्रो कस्ट फङ्सन पनि निकालौँ है त। Cost C is equal to cost कति आएको रहेछ हेरौँ। कस्टमा चाहिँ हाम्रो 150,000 plus 100 Q
plus 0.003 Q square छ। ल, यसको भ्यालु निकालौँ है त। 150,000 plus 100 into 2500 plus 0.003 2500को square. 150,000 plus यो निकालौँ कति, 2500 00 प्लस अब 2500को स्क्वायर हैन, 2500को स्क्वायर इन्टु 0.003 गर्नु पऱ्यो क्या। क्यालकुलेट गर्दाखेरि कति आउँछ यो 18750 आउँछ। सबैलाई एड गरौँ अब। 18,750 plus 2,50,000 plus 1,50,000 गर्दाखेरि हाम्रो आउँछ $41,87,050। अब यो निस्क्यो हाम्रो रेभिन्यू र कस्ट हैन। फाइनल्ली अब हामीलाई चाहिएको चाहिँ के हो? हामीलाई चाहिएको त प्रोफिट हो नि है। म्याक्सिमम प्रोफिट कति हो भनेर सोधेको छ क्या। प्रोफिट भनेको त रेभिन्यू माइनस कस्ट हो है। 93,75,000 माइनस 41,87,50 है। यो दुईटा सबट्र्याक्ट गर्नु पर्यो हामीले है। सबट्र्याक्ट गरौँ त कति आउँछ। यो सबट्र्याक्ट गर्दाखेरि हाम्रो यहाँनिर यसलाई फेरि हेरौँ त। यहाँनिर हामीले 25,000 राख्नुपर्ने 2500 हामीले राखेछौँ ए, यो मिस्टेक भयो यहाँनिर। सो 100 into 25,000 plus 0.003 25,000 को स्क्वायर गर्नु पर्यो। 1,50,000 प्लस 225,000 अनि 100 प्लस अब यसलाई हेरौँ त 25,000 को स्क्वायर है इन्टु 25,000 को स्क्वायर इन्टु 0.003 गर्दाखेरि हाम्रो यहाँनिर आउँछ 1,875,000। यो सबैले एड गरौँ अब। 18,75,000 plus 25 lakh plus 1,50,000 गर्दाखेरि हाम्रो आउँछ 4525000, 45,25,000, 45,25,000। र अब रेभिन्यू माइनस कस्ट गर्नु पऱ्यो है। रेभिन्यू माइनस कस्ट, हाम्रो रेभिन्यू 93,75,000 छ हैन। 93 लाख कति छ, 75,000 छ। यसलाई चाहिँ हामीले के गर्नु पर्यो, 45,25,000सँग सबट्र्याक्ट गर्नु पर्यो। हाम्रो आउँछ कति भन्दाखेरि 48,50,000। So this is the maximum profit at this output level. So यसरी मार्जिनल अप्रोच युज गरेर हामीले प्रोफिट म्याक्सिमाइजेसनका क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। I hope you have understood it.